यहाँ घरको रहबार गर्न लागिरहेको छु। अब यो घरको रहबार गर्न गइरहेको छु। यो घरको रहबार गर्दा सामग्रीहरू यो त्रिशूल चाहिन्छ। यो माता शक्तिको त्रिशूल हो, यो तामाको त्रिशूल। अनि शिवजीको यो फलामको त्रिशूल हो यो। अनि यो आँसी कालिकाको शक्तिको आँसी हो होइन। यो सबै सामग्रीहरू यसरी तयार बनाएर गराउनुपर्छ। अनि त्यो घरको रहबार गर्दा सामान मुखले मात्रै भनेर हुँदो रहेछ कि गरेपछि हुँदो रहेछ। अनि यो मास हो, अनि यो चामल हो, बेसार हो होइन। अनि त्यो यो करुवा पनि हो। यो करुवा फलामलाई यसरी राखेपछि अनि यो करुवा बनाउनको लागि गराएको हो। अनि यो फेरि उल्टो काँडो भन्छन्। यो घर रहबार गर्दा पास गर्ने यो उल्टे काँडोले हो के, यो उल्टे काँडो हो, पात यस्तो हुन्छ। अनि यो पैयुम भन्ने हो, पैयुम नभई हुँदै हुँदैन र घर रहबार गर्दा है। अनि यो किट छ, यो दर्शनी ढुङ्गा छ, यो दर्शन ढुङ्गा, अनि यो दर्शन ढुङ्गा, अनि यो दर्शन ढुङ्गालाई फेरि त्यो बनाएर अनि यसैमा फलामको किट राखेर अनि कुचो बिमारीहरू आउनुहुन्छ नि यहाँ, अब बिमारीहरू आउँदाखेरिमा कुचो चाहिन्छ फुक्नको लागि। अनि त्यो कुचो यो बाबियोको खर कोले एकदम शक्ति हुन्छ। त्यही भएर मैले यो बाबियोको खर पनि यसरी तयार गराएको छु। अनि यति बेला यो गरनमा जन्तर पनि बनाउने, अब बच्चाबाट बुढोसम्मकोलाई अब यो बुटीको काम पनि यतिखेरै गर्नुपर्छ गरनको बेलामा। त्यहाँबाट पछाडि बिमारीहरू आउनु भएपछि यिनीहरू सामानहरू निकालेर फेरि जगाइदिने काम गर्नुपर्छ। अहिले यो सामग्री ठिक्क बनाएर यसरी म राख्छु। अनि बिमारीहरू आउँदाखेरिमा घरको रहबार गर्न चाहिँ कसरी हो भनेपछि यही अलिकति अलिकति यसरी बुझाइदिने, त्यहाँबाट अरू आफूहरूले लिएर आउनुहुन्छ, त्यसैबाट जगाउने। यो चाहिँ अनि यो सूर्यग्रहण चन्द्रग्रहण हुँदाखेरिमै ग्रहणमै बनाएर राख्नुपर्ने हुन्छ। यो गऱ्यो भने एकदम ठुलो औषधिको काम गर्छ के, लाउँछ। अनि अरू बेला गरेकोले अलि लाउन त लाउँछ, तर यसले चारै भागको काम गर्छ भने त्यसले दुई भागको काम गर्छ। अनि यसले एकैचोटिमा हुन्छ भने त्यो अरू बेलामा गरेकोले अब दुई तिनचोटि गर्नुपर्ने हुन्छ। अब यो गरन भन्ने गरन लाउँदाखेरिमा शिष्यहरूलाई अब विद्या दिने, पास गराइदिने, अनि फेरि चेलाहरू फिट गराइदिने। उनीहरू अब त्यो अलौकिक शक्ति आएर बसिराखेका छन् भने अनि आफूले अलौकिक शक्ति उनीहरूको शरीरमा भएकोलाई फिट गराइदिने, अनि यी बच्चा बच्चीहरूलाई पढाउने काम गर्ने, यति बेलै बुटीको काम गराउने गरनमै। कतिपयलाई त थाहा छ यो कुरा, कतिपयलाई फेरि थाहा छैन। अब भगवान्ले यो सबै कुराहरू सिकाउनुहुन्छ कि अब भगवान्ले सिकाए अनुसार गर्नुपर्छ। त्यो गऱ्यो भने हामी जहाँ पनि सफलतै सफलता प्राप्ति हुन्छ। अब यो गरन अहिलेको गरनमा अब धेरै कतिपयले भन्नुपर्छ नेपालमा गरन लाउँदैन भनेर। अब त्यो जे छ त्यही भनेको कुरा पनि राम्रो हो। फेरि भगवान्को आँखाले त संसारलाई हेर्दो रहेछ। त्यही भएर मैले यो काम आज यहाँ बसेर गर्न लागेको छु। अब यसमा उहाँलाई हामी बोलाउँछौँ। अब यो सामान ठ्याक्क भयो, अब उहाँ चाहिँ लाई हामीले बोलाउँछौँ। बोलाएपछि उहाँ ठ्याक्क आउन त जति बेला पनि 24 घन्टा आउनुहुन्छ, तर पनि यो कामको लागि फेरि हामीले उहाँलाई आह्वान गर्छौँ। अनि मातालाई आह्वान गर्छौँ, शिवजीलाई आह्वान गर्छौँ, गणेशलाई आह्वान गर्छौँ, अनि दुर्गा माहरूलाई आह्वान गर्छौँ, विष्णुलाई, नारायणलाई, ब्रह्मा विष्णु महेश्वरलाई, महाकाली महालक्ष्मीलाई पनि आह्वान गर्छौँ, महाकाली महालक्ष्मी महासरस्वतीलाई नै आह्वान गर्छौँ। अनि त्यस पछाडि घरका कुल इष्टदेवहरू, पितृहरू, थानी नागहरू, काली नाग, सेती नाग, अष्टनाग, बासुकी नाग, कर्कटा नाग, नागकन्याहरू, जति पनि देवी देवता, झाँक्री भँयारहरू, आफ्नो घरका देवी देवता जति हुनुहुन्छ उहाँहरूलाई पनि हामीले आह्वान गर्छौँ। अनि उहाँ हामी निमित्त मात्रै बनेको काम त उहाँ गुरुले आएर गरिदिनुहुन्छ। अनि यो काम घरको रखबार पनि गर्नुपर्ने हुँदो रहेछ है, सबैजनाले गर्नुहोला। किन भन्दा घरले दुःख बोकिराखेको छ भने मान्छेलाई पनि दुःखै भइराख्दो रहेछ के। त्यही भएर यो जुठो लाग्ने, सुतक पर्ने, घरलाई पनि लाउँदो रहेछ जुठो सुतक। त्यही भएर हामीले कोही मरभाग भएको 13 दिनमा जौती लाने पानी ल्याएर छर्किन्छौँ नि, त्यो घरमा अब चोखो भयो भनेर त्यो गरेका हुँदो रहेछौँ। अब यो गर्नै पर्ने कुरा रहेछ। हामी साना साना कुराहरूमा एकदम अल्मलिँदा रहेछौँ, यो गर्न पर्दैन भन्ने गर्दा हाम्रो भित्रभित्र धेरै कुराहरू बिग्रिएको हुँदो रहेछ। अब यति भन्दै म अब हजुरहरू समक्ष बिदा हुन्छु। हस्, जय माता दी, जय माता दी, श्री स्वस्थानी परमेश्वरी माता। ओम नमो भगवते वासुदेवाय।